छोरी ज्वाइँले अमेरिका घुम्न बोलाएपछि उदयपुरको बेलका नगरपालिका 9 रामपुर बजारका 50 वर्षीय छत्रबहादुर थापा खुसी हुँदै श्रीमती बिन्दालाई पनि साथ लिएर 3 महिना अगाडि अमेरिका उडे। उनै छत्रबहादुरले 3 महिनापछि अमेरिकामा आफ्नै परिवारलाई अकल्पनीय रूपमा सखाप पारेका छन्। सोमबार बिहान अमेरिकाको भर्जिनिया स्थित फेयरफ्याक्स काउन्टीको मान्तुवामा उनले घरभित्रै आफ्नी श्रीमती र छोरीको हत्या गरे। श्रीमती र छोरीलाई खुडाले हानेर ढालेपछि उनी ज्वाइँ सन्तोष कुमार बस्नेतमाथि जाई लागे। त्यतिन्जेलसम्म स्थानीयले प्रहरीलाई खबर गरिसकेका थिए। प्रहरी घटनास्थलमा आएर छत्रबहादुरलाई रोक्न खोज्यो, तर उनी नरोकिएपछि प्रहरीले उनीमाथि नै गोली चलायो। प्रहरीको गोली लागेर छत्रबहादुरको पनि घटनास्थलमै मृत्यु भयो। ज्वाइँ सन्तोषको अवस्था गम्भीर छ। थापा स्वयंले किन आफ्नो परिवारलाई सिद्ध्याए भन्ने प्रश्न अनुत्तरित बन्यो। थापाकी जेठी छोरी हुन् ममता। ममता र सन्तोषले आमा बुवालाई घुम्नको लागि अमेरिका बोलाएका थिए, तर विडम्बना आफ्नै पिताबाट मारिइन् ममता। उनका छोरा भने भाग्यवश सुरक्षित छन्। स्थानीय स्रोतका अनुसार थापा अमेरिका जानु अघिदेखि नै मानसिक रूपमा विक्षिप्त थिए। उनले एक वर्षदेखि नियमित रूपमा डिप्रेसनको औषधि खाँदै आइरहेको पाइएको बेलका नगरपालिकाका मेयर अशोक कार्की बताउँछन्। मेयर कार्कीले नेपाल प्रेससँग भने उहाँले एक वर्षदेखि डिप्रेसनको औषधि खाइरहनु भएको थियो भन्ने परिवारले बताएका छन्। तर यहाँबाट हाँसी खुसी अमेरिका जानुभएको व्यक्तिले कसरी आफ्नै श्रीमती र छोरीको क्रूर हत्या गर्नुभयो भनेर अचम्भित छौँ। कार्कीका अनुसार थापाको श्रीमतीसँग घरायसी विवाद भइरहने भए पनि त्यस्तो ठूलो इस्यु भने थिएन। घटना हुनुअघि श्रीमतीसँग झगडा भएको, रिसै रिसमा खुडा हानेको र आमालाई बचाउन जाँदा छोरीमाथि पनि प्रहार गरेको सूचना पाइएको उनी बताउँछन्। कार्की भन्छन्, ज्वाइँ घर बाहिर हिउँ सफा गरिरहेकाले भित्र भएको घटना थाहा पाएनछन्। पछि चिच्याट सुनेर प्रहरीलाई खबर गरे। भित्र पस्दा सासू र श्रीमती रगताम्य अवस्थामा देखे। ससुराको हातबाट खुडा खोस्न खोज्दा उनीमाथि जाइलाएको भन्ने खबर पाएका छौँ। छत्रबहादुरले यस्तो घटना घटाएको भनेर आफूहरूले पत्याउने गाह्रो परेको उनी बताउँछन्। कार्की भन्छन्, एकदमै दुःखद घटना सुन्नु पर्यो। हामीले अहिलेसम्म सुनेका चाहिँ बुढाबुढी बीच विवाद भएको थियो भन्ने थियो। थापाको पुरानो घर बेलका नगरपालिका वडा नम्बर 3 हो, तर अहिले उनीहरू वडा नम्बर 9 रामपुर बजारमा 2 तलाको घर बनाएर बसिरहेका थिए। बसाइसराई नगरेका कारण उनीहरूको कागजपत्र 3 नम्बर वडाबाटै बनाइएको पाइएको छ। थापा दम्पतिको पासपोर्ट सबै पुरानो वडाबाट बनाइएको वडा नम्बर 3 का वडा अध्यक्ष टङ्कप्रसाद आचार्यले नेपाल प्रेसलाई जानकारी दिए। उनले भने, अहिले 9 नम्बर वडामा घर बनाएर बस्नुभएको 15 वर्ष जति भयो, तर उहाँको परिवारले बसाइसराई गरेको छैन। त्यसैले सबै कागजपत्र यतैबाट गर्नुहुन्छ। स्थानीयका अनुसार थापा मिलनसार, कसैसँग झैझगडा नगर्ने, धेरै नबोल्ने स्वभावका थिए। थापाको 3 सन्तान मध्ये कान्छी छोरी र छोरा उदयपुरमै छन्। थापाले अमेरिका जानुअघि व्यापार व्यवसाय गर्दै आइरहेका थिए। कहिले कुखुरा पाल्ने त कहिले अन्य व्यवसाय गर्दै आएका थिए। पछिल्लो समय डिप्रेसनको औषधि खान थालेदेखि व्यवसायको लय भत्किएको थियो। व्यापारमा घाटा भएकै कारण डिप्रेसनमा गएको हुन सक्ने स्थानीयको आशंका छ। तर हालसम्म ऋणको विषय खासै बाहिर नसुनिएको 9 नम्बर वडाका वडा अध्यक्ष भरत घिमिरे बताउँछन्। थापा पहिलो पटक अमेरिका गएका हुन्। बुवाआमा अमेरिका गएपछि कान्छी छोरीले एक महिना अघि मात्र स्थानीय युवकसँग बिहे गरेकी थिइन्। आमा बुवा अमेरिकाबाट नफर्केपछि आफन्त र छरछिमेकले उनलाई पहिलो पटक टिकाटालो गरेर माइती भित्र्याउने तयारी गरेका थिए। कान्छी छोरीलाई माइतीमा भोलि टिकाटालो गर्ने तयारी थियो। सानोतिनो भतेर समेत राख्ने भनेर छरछिमेकीलाई खबर गरिएको थियो। घटना हुनु अघिल्लो दिनसम्म पनि छत्रबहादुरले गाउँलेलाई भिडियो कल गरेर आफ्नो छोरी ज्वाइँलाई राम्ररी टिकाटालो गरिदिनु भनेर आग्रह गरेका थिए। तर 2 दिन अघि यस्तो घटना भएपछि उत्सवको माहौल शोकमा बदलिएको छ। वडा अध्यक्ष घिमिरेका अनुसार छत्रबहादुर गाउँमा मिलन भनेर चिनिन्छन्। पहिले उनी शारीरिक रूपमा हट्टाकट्टा थिए। व्यवसायमा बिस्तारै जम्दै गएका उनी एकाएक मानसिक रूपमा विक्षिप्त भए। उनले एक वर्षदेखि नियमित रूपमा औषधि सेवन गरिरहेको पाइएको छ। आफ्नै बुवाले आमा र दिदीको हत्या गरेको पत्याउन छोराछोरीलाई गाह्रो परेको वडा अध्यक्ष घिमिरे बताउँछन्। उनी भन्छन्, बिहेको रौनक भएका घरमा अहिले सन्नाटा छाएको छ। सबैजना यस्तो कसरी भयो भनेर सोचमग्न छन्। हामी पनि शोकमा डुबेका छौँ। मनोविद करुणा कुँवर मानसिक बिरामी विभिन्न परिस्थितिमा आक्रामक बन्न सक्ने बताउँछिन्। परिवारका सदस्यले बेवास्ता गरेमा, औषधि खान छुटेमा पनि बिरामीले अस्वाभाविक व्यवहार देखाउने उनको भनाइ छ। उनी भन्छन्, कतिपय अवस्था कडा खालको मानसिक बिरामी भएका व्यक्तिहरूले आफूहरूलाई कसैले प्रयोग गरेको शब्दहरूले आहत भएर नियमित रूपमा औषधि सेवन नगरेमा वा विवादहरूको कारण पनि एक्कासी आफूलाई सिद्ध्याउने र अरूलाई पनि सिद्ध्याउन गरेको पाइएको छ।